नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। एक हप्तादेखि डोटीका एक दर्जन सामुदायिक वनमा लागेको डढेलो अझै नियन्त्रणमा आउन सकेन। आगो गाउँमा फैलन सक्ने खतरा। कपिलवस्तुमा हात्तीपाइले रोग विरुद्धको पहिलो चरणको औषधि खुवाउन सुरु। 12.5% बिरामीको दरबाट 1% भन्दा कममा छार्ने लक्ष्य। चितवनको पुरानो मेघौली विमानस्थल सञ्चालनमा सरकारको ध्यान गएन। संरक्षण नहुँदा विमानस्थल गौचरणमा परिणत हुँदै। र बाराको सदरमुकाम कलैयामा व्यवस्थित पार्किङ नहुँदा बजार क्षेत्र अस्तव्यस्त। यत्रतत्र पार्किङका कारण दुर्घटनाको जोखिम। आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिम प्रदेशको डोटीका जंगलमा एक सातादेखि लागेको डढेलो नियन्त्रणमा आउन नसकेको सम्बन्धी प्रसंगबाट। डोटीका एक दर्जन सामुदायिक वनमा लागेको डढेलोका कारण त्यस क्षेत्रका गाउँ उच्च जोखिममा परेका छन्। सामुदायिक वनमा एक हप्तादेखि लागेको डढेलो निभाउन नसक्दा गाउँहरू जोखिममा परेका छन्। आग लागेका कारण ती वनमा नयाँ पलाउन लागेका बिरुवा तथा पालुवा जलेर खरानी भएका छन्। डोटीको दिपायल सिलगढी नगरपालिका 4 कुलपातेमा रहेको सामुदायिक वनमा बुधबार डढेलो फैलिएपछि स्थानीयवासी, वनका कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी तथा डिभिजन वन कार्यालय डोटीले जानकारी दिएको छ। जिल्लामा 350 भन्दा बढी सामुदायिक वन रहेका छन्। त्यहाँका सामुदायिक वन प्राय गाउँघरसँग जोडिएकाले ती वनमा फैलिएको आगो गाउँमा फैलन सक्ने खतरा बढेको भन्दै स्थानीय चिन्तित बनेका छन्।
जङ्गल सखाप हुन गइरहेको छ। यहाँका जनताहरूले सचेत हुन बाध्य छ। बाध्य हुनुको कारण अब गाउँ बस्तीमा आगो चाहिँ फैलिन डर छ। तसर्थ यहाँका जनताहरूले हाम्रो गाउँ समुदायमा सबैले उपस्थित अनिवार्य हाम्रो आगो नियन्त्रणको कार्यक्रम भइराखेको छ।
पानी नपर्दा सुख याम भएका कारण जंगलमा आग लागीबाट बढी क्षति भएको छ। डिभिजन वन कार्यालय तथा त्यहाँका सामुदायिक वनले ठोस पहल चाल्न नसकेका कारण डढेलो निभाउन नसकिएको स्थानीयको आरोप छ।
यो समयमा त अलिकति आगो लगाउने समय पनि हो हजुर। अनि को अब यो जो नगर्नु पर्ने काम हो झन् छिटो जसले पनि गर्दा रहेछन्। अब यहाँका जीवजन्तुलाई पनि त्यति क्षति भइरहेको छ, बोट बिरुवालाई पनि त्यति क्षति भइरहेको छ। अब यहाँका यो समुदायहरूले पनि यो त्यति पहल चालेको छैनन्। अहिले किन हो अब त्यत्तिकै व्यस्त छन्।
डोटीका जोराइल, बडी केदार, बोकटान, फुडेसल, साइल, आदर्श तथा शिखर नगरपालिकाको लेकाली क्षेत्रका जंगलमा डढेलो लागेको छ। डढेलोले सयौं हेक्टर वन सखाप भएको स्थानीयको भनाइ छ। अब लागौं लुम्बिनी प्रदेशको कपिलवस्तुमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउन सुरु गरेको सम्बन्धी प्रसंगतर्फ। कपिलवस्तुमा हात्तीपाइले रोग विरुद्धको पहिलो चरणको औषधि खुवाउन सुरु गरिएको छ। जिल्ला समन्वय समितिको अध्यक्ष नारायण खनाल, प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डे र प्रहरी उपरीक्षक नवराज अधिकारीले औषधि खाएर हात्तीपाइले रोग विरुद्धको अभियान सुरु गरेका हुन्। औषधि कपिलवस्तुको 10वटै पालिकामा खुवाउन सुरु गरेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। औषधि सेवनको तयारी पूर्ण रूपमा भएको कपिलवस्तु जिल्ला अस्पतालले जनाएको छ। जिल्लाको कुल जनसंख्याको 85% जनसंख्यालाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने लक्ष्य लिएको जनस्वास्थ्य कार्यालयले जनाएको छ। आजदेखि प्रत्येक वडा कार्यालयमा औषधि खुवाउन थालेको जनस्वास्थ्य अधिकृत पाण्डेले बताएका छन्। कपिलवस्तुमा हात्तीपाइले बिरामीको दर 12.5% रहेको छ। यसलाई 1% भन्दा तल झार्ने लक्ष्यका साथ अभियान चलाइएको अधिकृत पाण्डेले बताएका छन्। यो रोगलाई नियन्त्रण गर्ने एउटा मात्रै उपाय औषधि सेवन मात्र रहेकाले अभियान सफल बनाउन सबै लाग्नुपर्ने पाण्डेले बताएका छन्। हात्तीपाइले एक किसिमको सरुवा रोग हो जुन लामखुट्टेबाट सर्ने गर्दछ। नेपालमा 12 वर्षदेखि वर्षेनी हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउँदै आएको कपिलवस्तु जिल्ला मात्रै हो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा बागमती प्रदेशको चितवन स्थित मेघौली विमानस्थल सञ्चालनमा सरकारको ध्यान नगएको सम्बन्धी प्रसंगतर्फ लागौं। कुनै समय बेलायतकी महारानी एलिजाबेथ चितवन आउँदा निकै चर्चा रहेको मेघौली विमानस्थल अहिले गौचरणमा परिवर्तन भएको छ। अन्तर्राष्ट्रिय उडान समेत भएको विमानस्थल गौचरणमा परिणत हुँदा समेत सरकारले विमानस्थल मर्मत तथा संरक्षणमा चासो नदिएको स्थानीयको गुनासो छ।
समयमा उचित संरक्षण तथा व्यवस्थापन नहुँदा चितवन स्थित मेघौली विमानस्थल अलपत्र परेको छ। त्यस क्षेत्रबाट चुनाव जितेर केन्द्रसम्म पुगेका जनप्रतिनिधिहरूले संरक्षणमा चासो नदिएका कारण विमानस्थल गौचरणमा परिणत भएको स्थानीयको गुनासो छ। पटक पटक विमानस्थल सञ्चालनमा ल्याउन माग गरे पनि सरकारी पक्षबाट कुनै पहल नभएको स्थानीयको गुनासो छ। निवर्तमान गाविसको सर्वदलीय टिमले पनि मेघौली विमानस्थल सञ्चालनमा ल्याउन र विस्तार गर्न जिल्ला स्तरबाटै डेलिगेसन भएको थियो। डेलिगेसनमा जाँदा सकारात्मक कुरो भए पनि त्यस पश्चात भने विमानस्थल सञ्चालनको विषय ओझेलमा परेको छ।
त्यो बेला हामीले एयरपोर्टलाई विस्तार गर्नु पर्यो, मेघौलीलाई स्तरित उन्नतिकरण गरिदिनु पर्यो भनेर हामी सर्वदलीय टिम गाविस स्तरबाट जिल्ला स्तरीय टिम हामी डेलिगेसन गयौँ। डेलिगेसन जाँदा कुरा सकारात्मक पाइयो, तर त्यसको फलोअप पछि गरिएन।
चितवन देशकै मध्य भागमा रहेको जिल्ला भएकोले मेघौली विमानस्थल सञ्चालनमा ल्याउन सके जिल्लाको पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने देखिन्छ। तर पटक पटक विमानस्थल सञ्चालनमा ल्याउन पहल गर्दा पनि केन्द्रीय तहका नेताहरूले भने बेवास्ता गरेको जनप्रतिनिधिको भनाइ छ।
मेघौलीको एयरपोर्ट चल्यो भने यो चितवन जिल्लालाई मात्रै नभएर तपाईँको नेपालको एउटा सेन्ट्रली यो मेघौली चितवन जिल्ला भएको हुनाले मेघौली एयरपोर्टबाट चाहिँ यता पश्चिमतर्फ पूर्वतर्फ जहाँ लानुलाई पनि सजिलो छ। अब हामीले यो विषयमा भन्नुपर्दाखेरि अलिकति अब हाम्रो माथिल्लो तहको नेताहरूको केही न केही कमी कमजोरी हामीले देखेका छौँ। अब नेताहरू हुनुहुन्छ, उहाँहरूले अब देश बनाउने, उहाँहरूले हरेक चिजको व्यवस्थापन गर्ने उहाँहरूको हातमा छ, उहाँहरूले हो गर्नुपर्ने। अब हामीले पहल गर्ने मात्रै हो। अब पहललाई उहाँले स्वीकार गरिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो।
सदरमुकामबाट 25 किलोमिटर क्षेत्रमा रहेको मेघौली विमानस्थल विक्रमसम्म 2067 साल मङ्सिरदेखि बन्द भएको हो। राजनीतिक दलको चुनावी नारादेखि चितवनको पर्यटन प्रवर्धनका योजनामा जिल्लाको निकै पुरानो मेघौली विमानस्थल छुटेको हुँदैन। तर चुनाव सकिएपछि भने मेघौली विमानस्थलमा कसैको नजर नपुगेको स्थानीयको गुनासो छ। चितवनबाट रबिना पौडेलको रिपोर्ट।
अब लागौं प्रदेश 1 को सुनसरी स्थित विपन्न समुदायका विद्यार्थीको लागि छात्रवृत्ति दिन अक्षय कोष स्थापना गरिएको सम्बन्धी प्रसंगतर्फ। सुनसरीको रामधुनी 4 स्थित राम जानकी आधारभूत विद्यालयमा अध्ययनरत विपन्न समुदायका विद्यार्थीको छात्रवृत्तिका लागि अक्षय कोष स्थापना गरिएको छ। स्वर्गीय इन्द्रबहादुर बस्नेतको 45औं दिने स्मृतिको अवसरमा छोरा बुहारी दुर्गा बहादुर बस्नेत, कमला बस्नेत, रमेश कुमार बस्नेत र शान्ति बस्नेतले विद्यालयका लागि 3 लाखको अक्षय कोष स्थापना गरेका छन्। अक्षय कोषमा जम्मा गरिएको ब्याजले गरिब तथा जेहेन्दार विद्यार्थीको अध्ययनमा सहयोग गर्ने गरी छात्रवृत्ति वितरण गर्ने जनाइएको छ। शैक्षिक क्षेत्रमा सहयोग गर्ने बुबाको चाहनालाई पूरा गर्न आफूहरूले स्वर्गीय बुबा आमा इन्द्रबहादुर बस्नेत र नरकुमारी बस्नेतको नाममा छात्रवृत्ति कोष स्थापना गरेको जनाएका छन्।
विद्यालय भएको हुनाले यो विद्यालय स्थापना पनि हामीले नै गरेको, त्यसमा संलग्न म पनि थिएँ र यही समाजले हामी सबैले गरेको हुनाले पहिलो माया मैले यसलाई गरेँ। तर भोजपुरमा पनि जहाँ मेरो बुवाले मैले त्यहाँ एउटा राजनीतिक थलोको रूपमा र आमाको स्मरणमा केही सहयोग गर्नुपर्छ भन्ने मैले सोचेको छु।
राम जानकी विद्यालयमा सुकुम्बासी तथा सीमान्तकृत वर्गका 156 जना विद्यार्थीहरू अध्ययनरत छन्। दैनिक ज्यालादारी गरी जीविकोपार्जन गर्दै आएका बहुसंख्यक अभिभावकहरूका सन्तानहरू उक्त विद्यालयमा अध्ययन गर्दै आएका छन्। अक्षय कोष स्थापनाले विद्यार्थीहरूको गुणस्तरीय शिक्षामा सहयोग पुग्ने विद्यालयका प्रधानाध्यापकको भनाइ छ।
बनी गर्न हिँडेका हुन्छन् र बनी गरेर लिएर आएर छोराछोरी पढाइरहेको अवस्थामा समाजसेवी दुर्गाबहादुर बस्नेतज्यूले यति ठुलो यो एउटा विद्यालयमा अक्षय कोष खडा गरिदिनु भयो। यसको ब्याजबाट हामी वर्षेनी गरिब तथा ज्यानदार विद्यार्थीहरू, अनाथ बालबालिकाहरूलाई हामीहरूले छात्रवृत्ति दिने व्यवस्था गर्नेछौँ।
अक्षय कोषमा जम्मा भएको रकमको ब्याजले गरिब तथा जेहेन्दार विद्यार्थीको अध्ययनमा सहयोग गर्ने गरी छात्रवृत्ति वितरण गरिने विद्यालयले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा सुदूरपश्चिम प्रदेशको कञ्चनपुर स्थित शुक्लाफाटामा राष्ट्रिय निकुञ्जमा गैडा गणना सुरु भएको सम्बन्धी प्रसंगतर्फ लागौं। कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा दुर्लभ वन्यजन्तुको सूचीमा रहेको एक सिंगे गैडा गणना सुरु भएको छ। गैडा गणनाका लागि 12 हात्ती सहित 8 प्राविधिक र 10 व्यवस्थापकलाई परिचालन गरिएको छ। निकुञ्ज क्षेत्र मालुमेला र बेलडाँडी गरी 3वटा ब्लकमा गैडा गणनाको कार्य गरिने निकुञ्जले जनाएको छ। गणनाको कार्य एक हप्ताभित्रै सम्पन्न गर्ने गरी सुरु गरेको निकुञ्जको भनाइ छ। गणनाको कार्यसँगै गैडाको वासस्थान र अवस्थाबारे समेत जानकारी लिनेछ। प्रत्येक 4 वर्षको अन्तरालमा निकुञ्जमा गैडा गणनाको कार्य हुँदै आएको छ। निकुञ्जमा 17वटा गैडा संरक्षित रहेका छन्। तीमध्ये 10वटा भाले, 5वटा पोथी र 2वटा केटाकेटी संरक्षित रहेका छन्। गैडाको वासस्थान र सुरक्षाको अवस्था सुदृढ गरिएपछि निकुञ्जमा गैडाको संख्या बढ्दै गएको छ। पहिलो पटक सन् 2000मा चितवन राष्ट्रिय निकुञ्जबाट स्थानान्तरण गरी 4वटा गैडा शुक्लाफाटामा लगिएको थियो। त्यसपछि सन् 2017मा 5वटा गैडा निकुञ्जमा पुर्याइएको थियो। स्थानान्तरण भएको 2 दशकपछि गैडाको संख्या सन्तोषजनक रूपमा वृद्धि हुँदै गएको निकुञ्जले जनाएको छ। अन्तमा प्रदेश 2 को बारामा अव्यवस्थित पार्किङका कारण दुर्घटनाको जोखिम बढेको सम्बन्धी प्रसंगतर्फ लागौं। बाराको सदरमुकाम कलैयामा व्यवस्थित पार्किङ नहुँदा दुर्घटनाको जोखिम बढ्दै गएको छ। फराकिलो र चौडा सडक भए पनि ट्राफिक प्रहरीको फितलो व्यवस्थापनका कारण सडक छेउमा गाडीहरूले यत्रतत्र पार्किङ गर्ने गरेका छन्, जसका कारण कलैया सदरमुकाम बजार अस्तव्यस्त बन्ने गरेको छ।
बाराको सदरमुकाम कलैयामा व्यवस्थित पार्किङ नहुँदा बजार दिनहुँ अस्तव्यस्त बन्ने गरेको छ। सडक फराकिलो भए पनि ट्राफिक प्रहरीको फितलो व्यवस्थापनका कारण यात्रुले दिनहुँ जामको समस्या भोग्ने गरेका छन्। त्यस्तै अव्यवस्थित पार्किङका कारण साना सवारी साधन तथा पैदल यात्री समेत दुर्घटनाको जोखिममा छन्। मुख्य सडकमा जथाभावी पार्किङ र ट्राफिक नियम उल्लङ्घनका कारण यात्रुलाई आवागमनमा समस्या भएको छ। कलैयाको भरत चोक, मालपोत क्षेत्र, अदालत रोड, बरेवा सडक र गढीमाई बरियापुर सडक खण्डमा अव्यवस्थित गाडीको लाइन हुने गरेको छ। सडक छेउमा अव्यवस्थित पार्किङ भए पनि ट्राफिक प्रहरीले व्यवस्थापनमा चासो नदिएको स्थानीयको गुनासो छ।
कलैयाको ट्राफिक व्यवस्थापनमा अलिकति असहजता बढेको छ। यहाँ हाम्रो भरत चोकमा पहिला चाहिँ डिभाइडर थिएन, अहिले चाहिँ डिभाइडर लगाएर सर्वसाधारणलाई अलिकति सहज त भएको छ, तर पूर्ण रूपले मान्छेहरूलाई अहिले सहज भएको छैन। यो ट्राफिक यो पार्किङ साइडमा, नन पार्किङ साइडमा दुवैतिर मान्छेहरू पार्क गरिरहेछ। यो यहाँ ट्राफिकहरू अलिकति चासो नलिँदा कारणले यहाँ दुर्घटना पनि हुनसक्छ। यहाँ सधैँ प्रत्येक दिन कुनै न कुनै ठाउँमा हाम्रो सर्वसाधारणले गर्दा ट्राफिकको अलिकति लापरवाहीको कारणले गर्दा सधैँ हाम्रो त्यो एक्सिडेन्ट हुन गइरहेछ।
त्यस्तै सडक छेउछाउमा हुने सडक व्यापारका कारण सर्वसाधारणलाई आवागमनमा समस्या हुने गरेको छ। नो पार्किङ लेखिएको ठाउँमा पनि ट्राफिक नियमको उल्लङ्घन गर्दै रिक्सा, मोटरसाइकल र लामो तथा छोटो दूरीमा चल्ने गाडी लगायतका सवारी साधन पार्किङ गर्नाले दुर्घटनाको जोखिम बढेको हो। सरकारी कार्यालय तथा स्थानीय तहका कार्यालयहरूले व्यवस्थित पार्किङ स्थल निर्माण नगरेका कारण सडकमा पार्किङ गर्न बाध्य भएको सवारी चालकको भनाइ छ। सवारी चालकले जथाभावी सवारी साधन पार्किङ गरे पनि जिल्ला ट्राफिक कार्यालयले व्यवस्थापनमा चासो नदिएको सर्वसाधारणको भनाइ छ।
यहाँ के देखते बानी 12 जिला के पूरा मेन ऑफिस सब, मालपोत अदालत सब ये साइड में बा। फिर भी रोड के अवस्था देखी, दोनों साइड गाड़ी सब देखी के भीड़ भाड़ बा। यहाँ पार्किंग हैले बा, यहाँ भीतर पार्किंग बा, ते ऊपर लोग नहीं के माना दोनों साइड गाड़ी मोटरसाइकिल लगा के जाम करता लोग। यहाँ 10 मिनट 15 मिनट में हरदम जाम लग जाला। यहाँ ना ट्रैफिक आवता, ना गश्ती आवता, ना कुछ, ना प्रशासन टाइट बा, ना कुछ भी नहीं के, सब भद्र बोर्ड अपने देख सकता नहीं। देखिए दोनों साइड में जाम के जाम लगा।
यता जिल्ला ट्राफिक कार्यालयले ट्राफिक व्यवस्थापनका बारेमा केही प्रतिक्रिया दिएको छैन। अव्यवस्थित पार्किङका कारण सहरको सौन्दर्यता समेत हराउने भएकाले व्यवस्थित पार्किङ स्थल निर्माण गर्न स्थानीयले माग गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एक हप्तादेखि डोटीका एक दर्जन सामुदायिक वनमा लागेको डढेलो अझै नियन्त्रणमा आउन सकेन। आगो गाउँमा फैलन सक्ने खतरा। कपिलवस्तुमा हात्तीपाइले रोग विरुद्धको पहिलो चरणको औषधि खुवाउन सुरु। 12.5% बिरामीको दरबाट 1% भन्दा कममा छार्ने लक्ष्य। चितवनको पुरानो मेघौली विमानस्थल सञ्चालनमा सरकारको ध्यान गएन। संरक्षण नहुँदा विमानस्थल गौचरणमा परिणत हुँदै। र बाराको सदरमुकाम कलैयामा व्यवस्थित पार्किङ नहुँदा बजार क्षेत्र अस्तव्यस्त। यत्रतत्र पार्किङका कारण दुर्घटनाको जोखिम। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।